आफैले ट्राई गरेर हुन्छ नि, एक एकवटा स्टेप चढ्दै म्युजिक भिडियोबाट सुरु गरेर मिस नेपालमा गएर त्यस पछाडि सिनेमा गर्दै आएको हुँ। एकदम पारिवारिक कथा हो। अहिलेको एकदमै एउटा जल्दो बल्दो कथा, एकदमै एउटा श्रीमान श्रीमती बिच हुने झैझगडाले बच्चाहरूलाई कस्तो मानसिक वा उनीहरूको बाल मनोविज्ञानमा कस्तो असर पारिरहेको छ भन्ने कुरा चाहिँ सिनेमाले बोल्छ होइन। सिम्पथी नै देखाउनुहुन्छ होला। प्रशान्तले चाहिँ मेरो लागि लेखेको भनेर लिएर आउनुभएको थियो यो। अनि कुरा गर्दै जाँदा तर प्रशान्तको भिजन चाहिँ क्लियर थियो, एकदम अनेस्ट फिल्म बनाउन चाहनुहुन्थ्यो उहाँ, एकदम इनोसेन्ट फिल्म बनाउन चाहनुहुन्थ्यो, सिम्पल। म र मेरो हस्बेन्ड बिच केही ठाकटुक पऱ्यो भने हामी ठुल्ठुलो स्वरमा बोल्छौँ होइन। सिनेमामा त हामी त सपोर्टिङ एक्टर जस्तै हो, त्यो दुईजना बच्चाहरू सम्राट र आदित्य चाहिँ मेन हिरोहरू हुन्, फिल्मको मेन एक्टर्स चाहिँ उहाँहरू होइन। त्यहाँ भिलेनलाई देखेर हामीलाई मन पर्दैन नि भनेको भिलेनले खतरा काम गरेको हो क्या। एउटा सिनलाई चाहिँ अलिक गाह्रै भयो, दर्शकले पनि रुचाउनुहुन्न जस्तो लाग्छ। एउटा चलचित्र विकास बोर्डलाई कति कुराको अझै पनि पावर नदिएको हो कि डिसिजन गर्नुको लागि जस्तो लाग्छ होइन। म चाहिँ फेरि कमेन्ट सेक्सन नहेर्ने मान्छे परेँ। धेरै धेरै कुराहरू छन् होइन। अब महिलालाई सिक्युरिटीको कुराहरू छन्, सेफ्टीको कुराहरू छन्, फिमेललाई, मेललाई, सबै जेन्डरलाई। सारङ्गको हामी अहिले प्रमोसन गरिरहेका छौँ, जसरी हुन्छ दर्शकसम्म। सारङ्ग सिनेमा यही माघ 25 गते चाहिँ रिलिज हुँदैछ र अभिभावकहरूले, बच्चाहरूले हेर्नै पर्ने सिनेमा हामीले बनाएका छौँ, एकदम मन छुने सिनेमा बनाएका छौँ र सिनेमाघरसम्म गइदिनु होला भनेर नै प्रमोसन गरिरहेको छु। यो क्षेत्रमा त म कसरी भन्दा पनि अब आफैले ट्राई गरेर हुन्छ नि, एक एकवटा स्टेप चढ्दै म्युजिक भिडियोबाट सुरु गरेर मिस नेपालमा गएर त्यस पछाडि सिनेमा गर्दै आएको हुँ। हामीले चाहिँ अब तिनवटा स्पेसल सो गऱ्यौँ, एउटा च्यारिटी सो गऱ्यौँ धरानमा, दुईवटा चाहिँ यहाँ स्कुलका प्रिन्सिपल टिचर्सहरूलाई र केही पेरेन्ट्सहरूलाई, केही भनौँ न एनजिओका व्यक्तित्वहरूलाई र केही साथीभाइहरूलाई, परिवारलाई पनि देखायौँ उहाँहरूको कस्तो रिभ्यू आउँछ भनेर, किनभने उहाँहरू हाम्रो पहिलो अडियन्स। सो एकदमै नै मन पराउनु भएको छ सिनेमा होइन, किनभने अब सिनेमामा चाहिँ बच्चाहरूले जादु गरेका छन् कि उनीहरूको अभिनय, उनीहरूले बुझेका कुरा जसरी उनीहरूले स्क्रिनमा देखाएका छन्, असाध्यै मन छुने बनेको छ सिनेमा। एकदम पारिवारिक कथा हो। अहिलेको एकदमै एउटा जल्दो बल्दो कथा, एकदमै एउटा श्रीमान श्रीमती बिच हुने झैझगडाले बच्चाहरूलाई कस्तो मानसिक वा उनीहरूको बाल मनोविज्ञानमा कस्तो असर पारिरहेको छ भन्ने कुरा चाहिँ सिनेमाले बोल्छ होइन। अब त्यो बाहेक हामी सानो बेलामा हुँदाखेरि बच्चा साथीहरू बनाउँथ्यौँ, त्यो बेलामा साथी कस्तो छ, को हो, के क्लासको हो, के जातको, केही कुरा पनि हामीलाई फरक पर्दैन थियो। अहिले चाहिँ धेरै सोच्छौँ हामी, धेरै स्वार्थी भएका छौँ होइन धेरै कुरामा। त्यही भएर सोचेर मात्र साथी बनाउँछौँ। पहिला हामी सोचेर कहिल्यै साथी बनाउँदैन थियौँ सानो बेलामा। साथी भए पुग्थ्यो, उसको लागि ज्यानै दिन्थ्यो, उसको लागि घरबाट केही चोरेर ल्याउनुपर्छ भने पनि ल्याउँथ्यौँ होइन, त्यस्तो हुन्थ्यो साथी भनेको। सो त्यही बारेमा पनि सिनेमाले बोल्छ होइन, बताइरहेको छ र एकदमै अभिभावकहरूले असाध्यै नै मन पराउनु हुनेछ हाम्रो सिनेमा, हामीलाई धन्यवाद दिनुहुनेछ। मेरो चाहिँ अब एउटा श्रीमतीको परिवारको एउटा बुढाबुढी मध्येको मेन एउटा श्रीमतीको क्यारेक्टर हो, एउटा आमाको क्यारेक्टर हो होइन। उसलाई चाहिँ अब त्यो श्रीमानसँगको झगडाले उसको पनि मेन्टल स्टेटस कस्तो हुन्छ, उसले के चाहन्छ जिन्दगीमा होइन, उसको प्रायोरिटी के हो होइन, उसले चाहिँ कसरी सक्दो घरलाई मिलाउन खोजिरहेछ होइन, त्यो सबै कुरा चाहिँ मेरो क्यारेक्टरले भन्छ। र हुन्छ नि यो सम्बन्ध विच्छेद भन्ने चिजले कति असर पारिरहेछ फिमेलहरूलाई स्पेसली होइन। र त्यस्तो फिमेलहरू जो खासमा धेरै काम पनि गर्नुहुन्न, बाहिर गएर घरैमा बस्नुहुन्छ र यो एउटा एक किसिमको मानसिक के भन्छ यसलाई अब टर्चर जस्तोबाट गुज्रिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ धेरै नै रिलेट गर्नुहुन्छ, सायद सिम्पथी नै देखाउनुहुन्छ होला। प्रशान्तले चाहिँ मेरो लागि लेखेको भनेर लिएर आउनुभएको थियो यो क्यारेक्टर चाहिँ मैले तपाईँको लागि लेखेको हो भनेर लिएर आउनुभएको थियो। अनि त्यो भन्ने बित्तिकै एक किसिमको एउटा रेस्पेक्ट भइहाल्छ मेकरप्रति, ए मेरो लागि सोच्नु भएको रहेछ भन्ने हुन्छ। अनि त्यस पछाडि उहाँले मलाई स्क्रिप्ट दिइसकेपछि स्क्रिप्ट चाहिँ पर्फेक्ट थिएन के, कति कुराहरू मिसिङ जस्तो थियो। अनि फेरि हामी वर्कसप जस्तो गरेर बस्यौँ अनि धेरै कुरामा सल्लाह भयो, म मात्र होइन अरू कलाकार, अरू क्रु मेम्बर पनि। अनि कुरा गर्दै जाँदा तर प्रशान्तको भिजन चाहिँ क्लियर थियो, एकदम अनेस्ट फिल्म बनाउन चाहनुहुन्थ्यो उहाँ, एकदम इनोसेन्ट फिल्म बनाउन चाहनुहुन्थ्यो, सिम्पल एउटा एकदमै सिम्पल परिवारको अलिक कम्प्लिकेटेड कथा उहाँले चाहिँ बनाउन चाहनुहुन्थ्यो होइन। र बच्चाहरूसँग प्रशान्तको एकदम लगाव छ, उहाँ विगत 10-15 वर्षदेखि डान्स टिचर भएको मान्छे, सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै मिठो फिल्म थियो एक लाइनमा भन्दाखेरि। अनि त्यस पछाडि हामी बिस्तारै सिनेमा खिच्दै गर्दाखेरि पनि राम्रै बनाउँछ सिनेमा जस्तो लागेको थियो, तर जब सिनेमा हेरेँ चाहिँ मलाई उत्कृष्ट लाग्यो, एकदमै उत्कृष्ट सिनेमा बनाएको छ उसले। मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। मलाई खास नयाँ निर्देशकसँग काम गर्ने एकदमै इन्ट्रेस्ट लाग्छ, किनभने उहाँहरूमा एकदम धेरै प्यासन हुन्छ कि, एकदम मेहनत गर्ने ऊर्जा हुन्छ होइन, एकदमै एनर्जी हुन्छ, म गर्छु, मैले प्रुभ गर्नुपर्छ आफूलाई भन्ने खालको एउटा त्यो एकदम स्वाभिमानी जस्तो लाग्छ क्या मलाई नयाँहरू त झन् होइन। अनि अब पछि सिक्दै गएपछि अलि धेरै कुराहरू लाइटली लिने पनि देखेका छौँ। तर प्रशान्तलाई चाहिँ म खतरा होइन, म पर्फेक्ट फिल्म पनि बनाउन सक्दिनँ, मैले जानेको बुझेको कुरा चाहिँ म यो मेरो मन मस्तिष्कले जानेको बुझेको चाहिँ म र धनले पनि बुझेको चाहिँ म सबै फिल्ममा हाल्छु भनेर उसले बनाएको एउटा एकदमै भनौँ न तपाईँको पोजिटिभ ऊर्जा थियो उमा। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अब सक्दो उसलाई सपोर्ट गरेको हो होइन। मैले त अब यस्तो मेरो सानै थियो बाबु, तपाईँहरूले मलाई फिल्म हेर्नुहुन्छ पक्कै पनि तपाईँहरूले पनि, र त्यो फिल्म हेर्दै गर्दा चाहिँ तपाईँले देख्नुहुन्छ ओ ऋचा म्याम त बाहिर कस्तो दुब्ली हुनुहुँदो रहेछ, त्यतिखेर मोटो, म सुत्केरी नै थिएँ है, बाबु सानै थियो मेरो। अब त्यतिखेर त्यस्तो बच्चा काखै हुन्जेल पनि तपाईँले रियलाइज गर्नुहुन्न कति कुरा। जस्तै म र मेरो हस्बेन्ड बिच केही ठाकटुक पऱ्यो भने हामी ठुल्ठुलो स्वरमा बोल्छौँ होइन, बोल्थ्यौँ। तर सारङ्ग गरिसकेपछि चाहिँ मैले त्यो कुरा एउटा जस्तो सिनेमाबाट तपाईँले केही न केही सिक्लानुहुन्छ, पाठ सिक्नुहुन्छ भन्छन् नि, त्यस्तै भयो मलाई पनि। अनि ए बच्चाको अगाडि चाहिँ झगडा गर्नुहुन्न रहेछ है उनीहरूलाई चाहिँ। अब जस्तो अहिले आव्यान 3.5 वर्षको छ होइन, अब बुढाबुढी बिच परिरहन्छ नि केही न केही कुरामा। अनि मेरो र मेरो हस्बेन्डको के पऱ्यो भने, मेरो श्रीमानको के पर्दाखेरि म चाहिँ बिस्तारै बोल बिस्तारै बोल भन्छु होइन, या ढोका लगाएर मात्र उसँग ठुल्ठुलो कुरा, किनभने मैले आव्यानको अगाडि गर्ने बित्तिकै उसको मुखै निन्याउरो हुन्छ क्या, कस्तो मलिन देख्छु क्या मैले उसलाई, भनेको त्यो इम्प्याक्टै परेको त हो नि, उसले त के बुझ्छ र अहिले पनि 3 3.5 वर्षको बच्चाले होइन। तर त्यो एउटा सिक चाहिँ मैले घर लिएर गएको हो सारङबाट, यो चाहिँ गर्नु हुँदैन रहेछ है, यो चाहिँ लामो समयसम्म बच्चाले, किनभने हामीलाई पनि तपाईँले याद गर्नुभयो भने 6-7 वर्ष 5-6 वर्षको उमेरमा केही घटना भएको थियो घरमा भने एकदमै ताजै छ क्या, अझै पनि सबकन्सियसमा कतै न कतै रहिरहन्छ। बरु 2 वर्ष अगाडिको कुरा याद हुँदैन, त्यतिखेरको कुरा त्यति याद हुन्छ। त्यो एकदमै एउटा त्यो इम्प्रेसन चाहिँ दिनु हुँदैन बच्चालाई भन्ने चाहिँ मैले सिक लिएर गएको हो। एउटा एक्सपेक्टेसन हुन्छ होइन, अब जस्तै सिनेमामा म छु भने यो मान्छेले त गरिहाल्छ भन्ने खालको एक्सपेक्टेसन हुन्छ। तर प्रशान्तले चाहिँ मलाई निचारेर तपाईँलाई के पनि थाहा छैन टाइपको बनाएर एकदमै जिरोमा ब्यालेन्समा ल्याएर अनि गराउनु भएको छ काम होइन। अब यस्तो हो, सिनेमामा त हामी त सपोर्टिङ एक्टर जस्तै हो, त्यो दुईजना बच्चाहरू सम्राट र आदित्य चाहिँ मेन हिरोहरू हुन्, फिल्मको मेन एक्टर्स चाहिँ उहाँहरू हो होइन। हामी त अब जस सिनेमाभरि तपाईँहरूले उहाँहरूलाई देख्नुहुनेछ होइन। अब मैले त अब आफूले जानेको बुझेको, अब सिनेमामा जब क्यारेक्टर आउँछ बहिनी त्यो कस्तो हुन्छ भने कि तपाईँले भोगेको कुरा गर्नु पऱ्यो, कि तपाईँले देखेको कुरा गर्नु पऱ्यो, कि तपाईँले सुनेको कुरा गर्नु पऱ्यो होइन। समाजकै आफ्नो वरिपरि समाजमा देखेको भोगेको सुनेको कुराहरूलाई नै हामीले एउटा क्यारेक्टर एउटा बुझेर क्यारेक्टरमा ढल्काउने हो होइन। अब जुन सिचुएसनमा श्वेता छ त्यो फिल्ममा, उसको नाम श्वेता हो, त्यो सिचुएसनमा म कहिले पनि परेको छैन नि त। सो मैले त यस्तो हुन्छ होला भनेर मेरो डिरेक्टरसँग सल्लाह गरेर गर्ने हो होइन। सो मैले त अब आफ्नो एकदमै 200% नै ट्राई गर्छु र जतिजनाले सिनेमा हेर्नुभएको छ उहाँहरूले मन पनि पराउनु भएको छ मेरो क्यारेक्टर। खास मेरो क्यारेक्टर मन पराउने भन्दा पनि मन नपराउने जस्तो छ फिल्ममा के, एकदम किचकिचे बुढी हुन्छ नि त्यो श्रीमती पनि, अनि झगडा गरिरहने, उसलाई के के कुरामा चित्त बुझिराख्दैन। सो अलिकति इरिटेटिङ खालको क्यारेक्टर छ र त्यो इरिटेटिङ क्यारेक्टरमा अडियन्सलाई पनि इरिटेट हुन थाल्यो भने चाहिँ त्यो चाहिँ मेन सबभन्दा ठुलो सफलता हो होइन। जस्तै कहिलेकाहीँ भिलेनलाई देखेर हामीलाई मन पर्दैन नि, भनेको भिलेनले खतरा काम गरेको हो क्या। सो त्यस्तो छ होइन। अब मैले आफ्नो सक्दो गरेकी छु जस्तो लाग्छ मलाई, मैले जानेको बुझेको। र प्रशान्तले चाहिँ अब डाइरेक्टर, सबभन्दा ठुलो कुरा डाइरेक्टरले कति देखाउन सक्नुभयो, मेरो क्यापासिटी त धेरैले देखिसक्नुभयो, त्यो क्यापासिटीबाट कति पर्सेन्ट चाहिँ उहाँले श्वेता भन्ने क्यारेक्टरमा लिएर आउनुभयो र मैले त्यसमा कति कन्ट्रिब्युट गरेँ भन्ने कुरा हो। र सक्दो गरेकी छु, यहाँहरूलाई खिन्न हुँदैन। एउटा सिन चाहिँ अलिक गाह्रै भयो, दर्शकले पनि रुचाउनुहुन्न जस्तो लाग्छ। एउटा पिटेको सिन छ बच्चालाई क्या मैले, त्यो सिन चाहिँ मलाई एकदमै अप्ठ्यारो भयो बच्चालाई पिट्न। त्यो स्क्रिनमा मान्छेलाई पिट्ने भन्ने बित्तिकै मलाई एकदमै, किन म अलिक मेथड ट्राई गर्छु अलिकति, जस्तै मेरो को एक्टरलाई पिट्नु पऱ्यो भने म एक थप्पड तिमीलाई हान्छु है, प्लिज सहिदेऊ है, एक सटलाई भन्छु होइन। तर सिनेमा त्यस्तो हुँदैन नि त, सिनेमा त अब यहाँबाट खिच्नु पऱ्यो, फेरि यताबाट खिच्नु पऱ्यो, फेरि उसको खिच्नु पऱ्यो, फेरि वाइटबाट, त्यही कुरा 4-5 चोटि गर्दा त मान्छेलाई दुख्छ नि त, गाह्रो हुन्छ नि त।
सो म त्यो चाहिँ अब फेरि हानेको जस्तो मात्र गरौँ, त्यो रियलमा आउला होइन स्क्रिनमा। सो त्यो एउटा सिन चाहिँ मलाई एकदमै सम्राटको क्यारेक्टर मैले पिट्नुपर्ने सिन थियो। मैले हरेकचोटि पिट्ने बित्तिकै उसलाई अँगालो मारेर सरी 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 भनेर हुन्छ नि, एकदमै त्यो बच्चालाई त्यो गर्नुपर्ने सिन छ। अलिकति अलिकति मलाई अप्ठ्यारो भएको थियो। रिलिजको क्रममा पहिला सारङ छ माघ 25 गते, त्यसरी चैत्र 1 गते हाम्रो राजागञ्ज, त्यसरी मैले दिपेन्द्र खनालजीसँग एउटा सानो सहकार्य गर्न पाएँ मेयर भन्ने फिल्ममा, सायद वैशाखमा रिलिज जस्तो कुरा छ। त्यस पछाडि मैले कोसेढुङ्गा भन्ने फिल्म भर्खर साइन गरेँ, सायद अब यो पनि तपाईँको अब भदौ असोजतिर आउँछ होला, उहाँहरूले नै गर्नुहुन्छ होला डिसिजन त, तर जस त्यो फिल्म चाहिँ अब फ्लोरमा जाने नेक्स्ट फिल्म हो मेरो। त्यस पछाडि तपाईँको मेरो बलिदान अहिले सुट भइरहेको छ, बलिदानको चाहिँ अझै 15-20 दिनको काम बाँकी छ हाम्रो। र त्यस पछाडि चाहिँ विमान भन्ने फिल्म मैले सकाएँ। एउटा तपाईँ यो देशको नागरिक भइकन राजनीतिलाई त तपाईँ राजनीतिबाट अछुतो बस्नै सक्नुहुन्न, हरेक कुरामा राजनीति छ होइन। सिनेमा बनाउने सुरुवातदेखि सिनेमा रिलिज भएर दर्शकसम्म पुगुन्जेल नै तपाईँ कुनै न कुनै वेमा पोलिटिकली कनेक्टेड भइरहनुपर्छ होइन। चाहे तपाईँले सिनेमा दर्ता गर्दाखेरि चलचित्र विकास बोर्ड जुन सञ्चार मन्त्रालयको स्वायत्तमा आउँछ होइन, त्यहाँ चलचित्र दर्ता गर्ने कुरा होस्, चाहे तपाईँले सिनेमा बनाउँदै गर्दा धेरैवटा पर्मिसनहरू लिने कुरा हुन् वा तपाईँले सेन्सर गर्ने कुरा होस् होइन, यो सबै मन्त्रालयको अन्डरमा आउँछ। र इभन फिल्म देखाउँदाखेरिसम्म पनि होइन, सबै एउटा नेपाली चाहिँ एउटा नेपाली भइकन हामी चाहिँ राजनीतिबाट टाढा बस्न सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर पनि अब कति कुराहरू चाहिँ जस्तै गर्न सक्ने कुराहरू नगरेको हो कि हाम्रो मन्त्रालयले या चलचित्र विकास बोर्डलाई कति कुराको अझै पनि पावर नदिएको हो कि डिसिजन गर्नको लागि जस्तो लाग्छ होइन। अब धेरै कुराहरू छ, जस्तै सानोतिनो कुराहरू, जस्तै बिमाका कुराहरू छन् होइन, कुनै खालको इन्सुरेन्स छैन, हामी आफैले रिस्क लिन्छौँ जे कुराको लागि पनि होइन। यहाँबाट रिटायर भएपछि के त लाइफमा कुनै सिक्योरिटी छैन। सो त्यस्ता कुराहरू छन् जसले चाहिँ अलिकति खिन्न लाग्छ हुन्छ नि। पोलिटिकली 50-60 वर्षको इतिहास भइसक्यो नेपाली सिनेमा होइन, अझ पनि सिक्योरिटी नै छैन, सङ्घ संस्थाले मिलेर गर्नु परिरहेछ होइन, राज्यले खासै हेरेको छैन भन्ने कुरामा चाहिँ दुःख लाग्छ। जिन्दगीमा सबैलाई सिक्योरिटी चाहिन्छ होइन, उमेर हुँदै गएपछि झन् चाहिन्छ, आफ्नो बालबच्चा भएपछि झनै चाहिन्छ। त्यो भएर जब त्यो सिक्योरिटी देख्नुहुन्न होइन, आफ्नो भनौँ न जन्मभूमि छोडेर आफूले गरिरहेको काम छोडेर जाने त सायदै कसैलाई रहर हुन्छ होला, तर बाध्यता भन्छु म चाहिँ, रहर भन्दा पनि बाध्यता हुन्छ होला सायद कि तपाईँले होइन मैले त आफ्नो देश छोडेर गएँ भने मैले राम्रो जीवन दिन सक्छु मेरो बच्चाहरूलाई, वा आफू राम्रोसँग बाँच्न सक्छु, वा भोलि बुढेसकालमा मलाई के भयो भने मलाई हेर्छ है राज्यले, ट्याक्स तिरेको बापत मलाई हेर्छ भन्ने त्यो सिक्योरिटी, त्यो कुराहरू दिमागमा आएपछि मान्छेहरूले आफ्नो देश छोड्छन् जस्तो लाग्छ मलाई होइन। अब कलाकार हुन्, अब कलाकारको चाहिँ आउँछ न्युजमा, किनभने हामी एक्सपोजर धेरै पाउँछौँ, जनतालाई चासो पनि हुन्छ के भइरहेछ यसको जीवनमा भनेर। तर अदरवाइज धेरै मान्छेहरूले त्यस्तो गर्नुभएको छ, चाहे त्यो कुनै पनि प्रोफेसनमा, डक्टर्सको हेर्नुहोस्, ब्याङ्कर्सको हेर्नुहोस् तपाईँ होइन, इन्जिनियर्सहरूको हेर्नुहोस्, बिजनेसम्यानकै कुरा हेर्नुहोस् होइन, केही पनि कुरा गर्न गाह्रो छ हाम्रो देशमा होइन, टिकिरहन एकदम गाह्रो छ। उहाँहरूलाई रोक्ने कुरा छोडौँ न, 2 वर्ष मात्रै खाडीमा काम गर्न जानेको होइन, जमात कत्रो छ नि होइन, त्यो जानै नदिनलाई चाहिँ के गर्न सकिन्छ त? देशै छोडेर सधैँ म जिन्दगी नै अर्को देशमा बिताउँछु भन्नेको त कुरै छैन। यो 2-3 वर्षलाई 15-20 हजारको निम्ति होइन, अरू खाडी देशमा गएर लेबर काम गरेर कन्स्ट्रक्सनमा आफ्नो ज्यान जोखिममा राखेर जानेलाई नै पहिला कसरी रोक्ने नै ठुलो प्रश्न हो होइन। यसको लागि त राज्यले एकदमै ठुलो एफर्ट लाउनुपर्छ। सोसियल मिडियाको प्रोज एन्ड कन्स नै त्यही हो बहिनी। अब तपाईँले भनौँ न पोजिटिभ मात्रै आउँछ मलाई कमेन्ट भनेर चाहिँ सोसियल मिडियामा बस्दै नबस्नुहोस्, त्यसले तपाईँलाई एकदमै हानि गर्छ, मेन्टली तपाईँलाई स्याटरै गर्छ होइन। किनभने यदि तपाईँ लिन सक्नुहुन्न भने नेगेटिभ भने तपाईँ सोसियल मिडियाको लागि होइन। तर तपाईँलाई म आफ्नो इच्छा गर्छु, म मेरो बच्चालाई एक्सपोज गर्छु, मलाई के मतलब अरूले के भन्छ, मैले के चाहन्छु म त्यो गर्छु भन्ने खालको एकदम स्ट्रङ मेन्टालिटी छ भने चाहिँ आउनुहोस्, गर्नुहोस्। अब तपाईँले भनेको जस्तो विकृतिको कुराहरू, अब जस्तै अहिले त अब टिकटकको अफिसै खुल्यो नेपालमै होइन, धेरै कुराहरू फिल्टर भएको देख्छु म होइन, अझै फिल्टर हुन बाँकी नै छ होइन। अलिकति पनि अपशब्द, अलिकति पनि कुनै कम्युनिटी गाइडलाइन्सको विरुद्धमा अगेन्स्टमा तपाईँले गर्नुभयो भने तुरुन्तै तपाईँको भिडियो डिलिट हुन्छ होइन। सो त्यो चाहिँ राम्रो कुरा हो, राम्रो पक्ष हो होइन।
तैपनि धेरै नै फिल्टर हुन बाँकी छ सोसियल मिडिया। म चाहिँ फेरि कमेन्ट सेक्सन नहेर्ने मान्छे परेँ धेरै, किनभने मलाई थाहा छ त्यहाँ सबै खालका कमेन्ट हुन्छन्। त्यहाँ मलाई राम्रो भन्नेका पनि जमात छ, तर त्यहाँ मलाई एकदमै नराम्रो भन्ने पनि जमात छ। अब मैले के लिने त त्यहाँबाट, त्यो चाहिँ ममा भर पर्ने कुरा हो। मैले पोजिटिभलाई लिएर अगाडि बढ्ने कि नेगेटिभलाई लिएर ला यो मान्छेले त मलाई यस्तो भन्यो, अब मैले भनौँ न मेरो लागि उहाँहरू अडियन्स होलान्, मेरो वेल विसर्स होलान् वा नन वेल विसर्स पनि होलान्, मलाई मन नपराउने मान्छेहरू पनि होलान्, ए यसको त मलाई अनुहारै हेर्न मन लाग्दैन भन्ने मान्छे पनि होलान् होइन। विथ अल ड्यु रेस्पेक्ट उहाँहरूलाई होइन, त्यो 4 मिनट 2 मिनट दिएर मेरो लागि लेख्नु नै पनि त उहाँहरूले मलाई भ्याल्यु नै दिएको हो होइन, नत्र नराम्रो पनि किन भनिरहनु पऱ्यो त, मतलबै नगर्दै भइगयो। तर यदि त्यो कुराहरू तपाईँले लिन सक्नुहुन्न भने चाहिँ धेरै सोसियल मिडियामा एक्टिभ नहुनुहोस् भन्छु म चाहिँ, किनभने त्यसले हामीले देखेका छौँ कस्तो कस्तो घटनाहरू पनि निम्त्याएको छ होइन। र स्पेसली हामी जो यस्तो एक्सपोज हुने फिल्डमा छौँ मिडियामा, हामी त एकदम थिक स्किन हुनुपर्छ, हामीले त सहिदिने हो, सुनिदिने हो हुन्छ नि, अनि बिर्सी पनि दिइहाल्ने हो। डिभोर्स रेट त लास्ट 5 इयर्समा 33%ले बढ्यो नेपालमा। त्यसमा कति पर्सेन्ट हुनुहुन्छ होला त फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीको? Not even one भन्छु म त। अझै मान्छेले सहरमा धेरै डिभोर्स भन्छन्, गाउँमा हेर्नुहोस् न है, गाउँघरमा अलिकति रुरल एरियामा पनि अहिले त अब सम्बन्ध विच्छेद, एकअर्कासँग खुसी नहुने, छुट्टिने, साइनै गरेर सम्बन्ध विच्छेद नभए तापनि त्यस्तो त धेरै सुनिन्छ नि त। अब त्यही हो, तपाईँहरूले कभर गरिदिनुहुन्छ हाम्रो न्युज, त्यही भएर जनतासम्म पुग्छ होइन। अब भनौँ न मेरो यो इन्टरभ्यू अब कतिवटा मिडियाबाट बाहिर आउँछ होइन, मैले के बोलेँ भन्ने कुरामा चासो हुन्छ, मैले अलिकति पनि कन्ट्रोभर्सियल के बोलिदिएँ भने यही फायर हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि हाम्रो इन्डस्ट्रीमा धेरै मान्छेको चासो भएर नै सायद देखिन्छ, ए हिरोइनहरू त अझै हिरोइनहरू नै भन्नुहुन्छ। अहिले भर्खरै मात्रै एकजना गायिका नाम नलिउँ, उहाँको सम्बन्ध विच्छेद गरेर उहाँको मात्रै नाम आयो, उहाँको हस्बेन्डको नाम पनि याद छैन मलाई होइन। केटीहरूलाई अलिक ग्ल्यामराइज गरिदिने त्यस्तो प्रचलन चाहिँ छ नै पहिल्यैदेखि, अलिकति केटीहरूको नाम बिकाउने प्रचलन छ होइन। सो त्यो चाहिँ अब हुन चाहिँ एकदमै दुःखद कुरा हो, एउटा वैवाहिक सम्बन्ध लाइक हामीले वर्क गर्न नसक्नु वा टिकाउन नसक्नु। तर अब त्यही हो, यदि मान्छेलाई मर्नुभन्दा अगाडि बढ्नु सजिलो लाग्छ र खुसी लाग्छ र त्यसले तपाईँलाई मानसिक रूपमा भनौँ न पिस दिन्छ भने चाहिँ त्यही नै गर्नुहोस् भन्छु म चाहिँ। अब तर बच्चाहरू छन् भने चाहिँ फेरि सोच्नुहोस्, सकेसम्म मिल्नुहोस्, अलिअलि कम्प्रोमाइज पनि गर्नुहोस्, के फरक पर्छ र दुइटैजनाले, महिला पुरुष। सिनेमा सारंग पनि यही विषयमा हो। धेरै कुराहरू छन् होइन। अब महिलालाई सिक्योरिटीको कुराहरू छन् होइन, सिक्योरिटीको कुराहरू छन्, सेफ्टीको कुराहरू छन्, फिमेललाई, मेललाई, सबै जेन्डरलाई। त्यस पछाडि तपाईँको पारिश्रमिकको एकदम ठुलो कुरा छ होइन। अब हिरोहरूले चाहिँ 50 लाख पाइराख्दा हिरोइनले कति पाइरहेछ, हाफ वा क्वार्टर भन्ने कुराहरू छन्। जबकि फेरि प्रमोसनमा सबैतिर हिरोइनले अनुहार देखाउनु परिरहेको हुन्छ प्राय ठाउँमा, र अब त्यो पनि छ। त्यही भएर धेरै कुरामा गुनासो छ, तर अब गुनासो मात्रै गरेर नै भएन कि आफैले केही स्टेप लिन सक्नु पर्यो, बोल्न सक्नु पर्यो, आफ्नो ओपिनियनहरू राख्न सक्नु पर्यो र त्यसलाई त्यस्तो ठाउँमा पुऱ्याउन सक्नु पर्यो जहाँबाट चेन्ज आउन सक्छ। तर अब यो चेन्ज हुन चाहिँ टाइम लाग्छ बहिनी, किनभने हाम्रो त मेल डोमिनेटेड सोसाइटी हो होइन। मैले अघि पनि भनेँ नि, एउटा डिभोर्स हुँदा फिमेलको मात्र नाम उछाली उछाली हाम्रो मिडियाले लेखिरहेको छ होइन, जबकि मेल को हो भन्ने पनि गुगलमा सर्च गर्नुपर्ने बेला छ होइन। सो त्यो कारणले गर्दाखेरि अझै पनि 100 वर्ष पछाडि छौँ हामी यो कुराहरूमा, टाइम लाग्छ।
हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्ने, अब मेन त मेरो अनुहार जहाँ पनि देखिरहनु भएको छ, सबै दर्शकहरूले धेरै नै ठाउँमा देखिरहनु भएको होला। अहिले त यो सबै सारंग भन्ने सिनेमाको प्रमोसनको लागि हो मेन चाहिँ, अरू जति हामीले गफ गरे पनि होइन। र म तपाईँहरूलाई एकदमै एउटा वचन चाहिँ के दिन्छु भने, तपाईँहरू आएर हेर्नुहोस्, परिवारसहित बच्चालाई लिएर आउनुहोस्, 7 वर्षमाथि 12 वर्ष मुनिको बच्चालाई लिएर आउनुहोस् यो फिल्म होइन। तपाईँहरूले हामीलाई खोजी खोजी धन्यवाद दिनुहुनेछ यो फिल्म बनाएकोमा। धेरै धन्यवाद।